म देन्तामबाट भीमबहादुर छेत्री हुँ। मेरो त अब भन्नु केही पनि छैन, आज मिटिङ छ सुन्न जाउँ भन्दाखेरि आएको मात्रै, भन्नु गर्ने केही पनि छैन।
ग्वाला दिवस चाहिँ तपाईँलाई के लाग्छ, भइबस्नुपर्छ कि?
यो बसेर गरिरहनु त पर्छ त, वर्ष नै भइरहनु पर्छ।
तपाईँले ग्वालामा है, तपाईँले गाईबस्तु कहिलेदेखि पाल्नुभयो है, कति वर्ष जस्तो?
गाई बस्तु त हामीहरू हिजो आज मात्रै होइन, अब उहिले हाम्रो जिजु बाजेको पालादेखि पालिल्याएको नि। अनि त्यो अब हिजो आज मात्रै पालेर त्यो ग्वाला दिवस हुँदैन नि त, अब अगाडि जिजु बाजेको पालादेखि पालिल्याएको मान्छे हो हामी। अनि जाउँ न त सुनौँ के हुँदो रहेछ, कस्तो गर्दो रहेछ बुढोले भनेर सुन्न आएको हो। एकदम रमाइलो। अब म त गोरे बुढो जन्मेकै अघिल्ला दिन पछिल्ला दिनदेखि लागेको मान्छे म। अब म सक्दिनँ, 80 वर्ष पुग्न आँटेँ। छोरा दुई भाइ छ, यो एउटा बाहिर छ, एउटा भित्र छ। अब त्यति स्याहार गर्न सक्दैन, एक माउ गाई छ। अनि अलिकति आफूलाई चिया खान अनि 1-1.5 लिटर 2 लिटर जस्तो दही जाँदैछ। अब अरू थुप्रो फाइदा गरेको छैन।
तपाईँको उमेर चाहिँ कति भयो?
म 80 पुग्न अब 4 वर्ष छ। अनि म सक्दिनँ काम गर्नु कि त्यो एउटा पनि धेर हुँदो रहेछ, सकिँदो रहेनछ।
अनि यो चाहिँ अब सरकारले ग्वाला दिवसमा धेरै प्रोत्साहन गरिरहेको छ अनि फार्मरहरूलाई पनि होइन, तपाईँको यसमा के भनाइ छ?
हजुर। होइन, अब त्यही त मेरो त अब भने त अब राम्रै हो नि त, उहाँबाट भनेको कुरा एकदम राम्रो हो नि त। अब त्यो उसले पनि त एकैचोटि थोपारिदिने ठाउँ छैन, अनि अलिअलि अलिअलि गरेर अब त्यही मिलाउँदैछु गर्दैछु भन्दैछ। तर म यसो भेट्न जान्छु बुढोलाई माथि नै गान्तोक, यता आउँदा भेटेर बात हुँदैन।